नमस्कार सम्पूर्णमा। आज म यहाँहरूलाई आफ्नो स्मार्टफोन युज गरेर कसरी घर बसेरै आफ्नो मेट्रो कार्डहरू रिचार्ज गर्ने भनेर म स्टेप बाई स्टेप देखाउनेछु। पछिल्लो भिडियो अनुसार यहाँहरूले हेर्नुभयो, त्यसमा मेसिनबाट कसरी रिचार्ज गर्ने क्यास र ब्याङ्क कार्ड युज गरेर भन्ने सिकियो। अब म यहाँहरूलाई मोबाइलमा देखाउनेछु। आफ्नो एप स्टोरमा जानुहोस्, आइफोन हुनेहरूले र एन्ड्रोइड हुनेहरूले गुगल प्ले स्टोरमा जानुहोस्, मेट्रो म्याड्रिड गरेर टाइप गर्नुहोस्। त्यस पछाडि दुई तिनवटा एपहरू देखिन्छन् र यसमा चाहिँ चाहिने हामीलाई तार्खेता ट्रान्सपोर्ते भन्ने, जुन मैले अलरेडी इन्स्टल गरिसकेको छु। यो लोगो याद गर्नुहोस्। यो एप इन्स्टल गर्नुहोस् र यसलाई ओपन गर्नुहोस्। यस पछाडि यो माथि रहेको तिनवटा बारमा थिचेपछि यो अप्सन आउँछ, जुनमा चाहिँ तार्खेता बाङ्कारिया भन्ने छ। यसमा चाहिँ ब्याङ्क आफ्नो कार्ड सेटअप गर्ने, यो आफ्नो ब्याङ्क तपाईँको रिभोल्युट छ या स्पेनिस कुनै ब्याङ्कहरू छ भने तपाईँको डिटेलहरू त्यसबाट जुन चलाउनुहुन्छ त्यही हाल्नुहोस्। यसमा कार्ड नम्बर अनि एक्सपायरी डेट अनि यो तिनवटा नम्बरको सिभिभी कोड हुन्छ, त्यो हाल्नुहोस् र एक्सेप्ट गर्नुहोस्। यस पछाडि त्यो ब्याङ्क सेटअप हुन्छ एपमा। अब म एउटा मल्टी कार्डलाई डेमो देखाउँछु। यसलाई हजुरहरूको मोबाइलको पछाडिपट्टि यसरी स्क्यान गरे जस्तो, ट्याप गरे जस्तो गर्नुभयो भने यसले रिड गर्छ यो एपले। नभए माथिको क्यामेरापट्टि टच गराउँदा पनि यसले रिड गर्दछ। यहाँ स्टेप बाई स्टेप देखाइएको छ, तर यो एउटा डेमो मात्रै हो। यसरी नै यहाँहरूले कार्डलाई थोरै डिस्टेन्समा 2 टु 4 सेन्टिमिटर नभए मोबाइलमै टच गराउँदा पनि हुन्छ। अब एपलाई हामी यहाँ खोलेर रियल डेमो हेरौँ। अब यो एपमा मैले क्लिक गरेँ र यो ब्ल्याक बटन दिएको छ, त्यसमा पनि क्लिक गरेँ। त्यस पछाडि कार्डलाई यसरी नै ट्याप गराउनुहोस् पछाडिपट्टि, अनि तपाईँहरू सफलतापूर्वक आफ्नो कार्डभित्र एपभित्र डिटेल देख्न सक्नुहुन्छ। र यसमा यो माथि कार्ड, रेड कार्ड देखिएको छ, त्यसमा क्लिक गर्नुभयो भने यसमा डिटेल आउँछ, जुन कार्ड चलाइराख्नु भएको छ त्यसको। यो मल्टी कार्ड हो र यसको एक्सपायरी डेट देखायो। अनि मुनिपट्टि लिस्तादो भनेर बक्समा थिच्नुभयो भने हजुरहरूलाई अप्सन आउँछ के रिचार्ज गर्ने, कुन ठाउँको लागि कति युरो लाग्छ भनेर। यसरी धेरैवटा यहाँ डिटेलमा छन्, जुन मैले पछिल्लो भिडियोमा देखाएको थिएँ त्योभन्दा पनि धेरै डिटेलमा यसमा सबै छ। यहाँहरूले त्यो एप इन्स्टल गरिसके पछाडि आफ्नो कार्ड स्क्यान गरेर यसरी बुझ्न सक्नुहुन्छ। अब एउटा कुनै अप्सनमा म क्लिक गर्छु, त्यस पछाडि यो यस्तो खालको स्क्रिन देखाउँछ, जुन चाहिँ ब्याङ्क कार्ड मेरोमा सेटअप छैन, तर यहाँहरूले ब्याङ्क कार्ड पहिल्यै सेटअप गरिसके पछाडि चाहिँ त्यो बाई गर्ने अप्सन पाउनुहुन्छ। अब दोस्रो कार्डमा फोटोवाला पर्सनल कार्डलाई हेर्छु। यो पनि सेम हो होइन, यसमा डिटेल आयो र एक्सपायरी डेट आयो आफ्नो कार्डको। त्यस पछाडि मुनिपट्टि लिस्तादो भन्ने ब्लकमा प्रेस गरेर अगाडि बढ्यो भने यसमा पनि 30 डेको एउटा रिन्युअल र यसभित्रको डिटेलमा चाहिँ zone B, zone C, zone E, B1, B2, B1, B3 कतिवटा छ अप्सनहरू। यी सबै अप्सनहरू यहाँहरूले एपमा अध्ययन गर्नुहोला। अब फेरि कुनै अप्सन मैले क्लिक गर्छु, यसमा मेरो ब्याङ्क कार्ड छैन भनेर अहिले भनेको छ, जुन यहाँहरूले घर बसेर आफ्नो मोबाइलमा सेटअप गर्न सक्नुहुन्छ सबै र रिचार्ज गर्न सक्नुहुन्छ। यो भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला। बाँकी अर्को भिडियोमा नमस्कार।